काटेले भयो भने हुन्छ मामा?
त्यति साह्रो
हजुर,
सञ्जय दाइ चाहिँ अब
मामा के को लागि मामा?
बढी बेवार भएर
यहाँ सुट गर्नुको लागि।
बढी बढी
ए पिराले हाल्नु मामा, यो पिरामा हुन्न,
हजुर हुन्छ, ल्याउनु न, भइहाल्छ त।
कहाँबाट गर्ने?
होइन, यहीँबाट भने यता त्यो कता हुन्छ मिलाएर।
कुन तरिकाले राखेन एउटा के राख्नु
होइन, यसो कता हुन्छ, मानिस हुनुपर्ने यस्तो रहेछ।
हुन्छ?
तपाईँ 23 सालको हो।
एउटा इट, सानो इट्टा भए त
नोबेल दाइहरू त धेरै खान्छ। अनि हाम्रो यो भतिजाहरू विश्व विशालहरू चाहिँ कता?
एउटा चाहिँ राख्नुहुन्छ।
को चाहिँ
कहाँबाट गर्ने?
2 तारिकको तारिक छ
नहुने रहेछ नि त
कहाँ?
मलेसिया।
त्यो पनि 10 वर्षमा आउने होला त्यही गयो भने।
होइन, मलेसिया कमाइ राम्रो छ तर बचाउँछ नि।
सेक्युरिटीमा हो अलिकति केही।
होइन, सेक्युरिटीमा त उयो कन्ट्रोल हुन्छ
हुन्छ
त्यहाँ। अब सेक्युरिटी अब कम्पनीमै पर भने पनि कहाँ उनीहरू नियममा बस्नुपर्छ। हामी चाहिँ कम्पनीमा भएर फ्रिडम भएर छ नि, राम्रो छ नि अहिले मलेसियामा।
ध्यानमा चलाउ मामा।
सेक्युरिटीको चाहिँ कस्तो छ भने अब 30को 30 दिन काम हुन्छ,
मामा
यहाँ।
त्यो भएर एउटा फुर्सद पाउँदैन।
हुन्छ नि,
ए नाइट ड्युटी हो भने दिउँसो फ्री हो, अब सुत्ने कि घुम्नु जाने हुन्छ।
स्ट्यान्ड चाहिने।
होइन, यो सेक्युरिटी राम्रो त राम्रो हो, बसेको बसेको सुत्नु पनि पाइन्छ त्यहाँ।
खट्नुहोस्।
हाम्रो कम्पनीमा त त्यो नेपाली नै छ, राति सुत्छ,
प्रायः नेपाली त सेक्युरिटी।
राम्रो छ त्यहाँ हाम्रो कम्पनी।
हुने रहेछ मामा,
नेट होइन, म त वाइफाई ए होइन, रेकर्ड मात्रै हो
अन्त हुने रहेछ। हो
हुँदैछ। अघि रेकर्ड किन गर्ने भने म सबैहरू कलहरू सबै रेकर्ड गरिरहेको छु क्या। भ्लगर नभए पनि आफ्नो मिनी भ्लगर। यो के हुँदैछ भने मैले त्यो हामीले जसरी उयो गर्छौँ नि, के भन्छ, यो नराम्रो बोलेको चाहिँ ठ्याक्कै म काटिदिइहाल्छु। अब त्यो चाहिँ त्यो बोल्नु पनि हुँदैन हामीले, होइन, इन्टरनल कुराहरू हुन्छ नि, आन्तरिक कुरा त्यो।
नराम्रो त अब बासी भइहाल्छ।
अनि हाम्रो यो कथा कहाँ पो हुँदै थियो?
ए हाम्रो त्यो के अरे बहिनीको पास्मी कि के?
ए अँ, म बिन्दास थिएँ है।
ए
ए त्यहाँ उयो माइक्रोफोन पो छ त।
ए यसले चाहिँ हामीले बोलेको मात्रै क्याच गर्छ क्या, त्यहाँ ठक्क रेकर्ड हुन्छ क्या, त्यो भएर यहाँ साइडमा राखेको थियौँ। अनि 15 गते, कार्तिक 15 गते देवीले भन्छ, बाबु अन्त 23 दिन मात्रै बाँकी छ भन्छ। 15 गते क्या, कार्तिक 15 गते कान्छीको 15 8 23 हो नि त, भन्दा यता 7। अनि के परे, लु बाबु 23 दिन मात्रै बाँकी छ है, खोइ कहाँ कहिले छाप्ने भन्छ है। 15 16 17 18 गते फेरि भन्नु, बाबु खोइ कहाँ कहिले। अब चाहिँ मलाई ओहो साँच्चै हिसाब हेरेको त साला 18 गतेबाट त 15 3 18 भनेपछि यता 23 20 दिन मात्रै बाँकी छ।
ए नानीको बिहे
छाप्नु पनि साला 2 दिन 3 दिन त लाग्छ होइन।
लाग्छ लाग्छ
अनि 2-3 दिन लाउने, अनि अब बाँड्दा पनि लाग्छ नि समय त।
लाग्छ नि टाइम लाग्छ नि।
ओहो, तर त्यसपछि 18 गते गएर डिजाइन दिँदाखेरि 19 गते मात्रै फाइनल भएर अनि 20 गतेदेखि बाँडियो। बाँडियो। त्यहाँदेखि चाहिँ अलिअलि अब लाग्यो यस्तो। मैले अब त्यो 20 गते 25 गतेसम्म मेरो त्यो लुगा लाउने मेरो थिएन सुसरा, हाफ पेन्टमै होइन, यसरी पेनमै बसेर ड्युटी गर्ने भनेको देवीलाई पीडा भएछ। अनि मलाई हाम्रो अस्मिता छुनाले एक दिन फोन गरौँ, गफ गर्दै गर्दै फेरि अस्मिता छुना यहाँ सोम ल उता लाउनु, दौरा सुरुवाल लाउनु, बरु होस् जति यत्रो खर्च हुन्छ, आखिरी त्यो गरेन पछि हुन्छ भनेर पनि अब यसो सोचेँ।
माथि रुखमा
छुनाले भनेको कुरा कहिलेकाहीँ चाहिँ के हुँदैछ भने
अस्मिता भनेको को हो?
माथि
ताप्लेजुङको हुनुहुन्छ हाम्रो अनि आफ्नो माया गर्ने मान्छेले चाहिँ
ए ए
त्यस्तो कुरा भन्यो भने चाहिँ हामीले त श्रीमती पनि माया गर्ने मान्छे नै हो, तर कहिलेकाहीँ चाहिँ हृदयभन्दा बाहिर एउटा पवित्र एउटा सम्बन्ध हुन्छ क्या, त्यो सबैसँग नै हुँदैन। मेरो अहिलेसम्म सबैभन्दा नजिक चेलीबेटी खालमा हाम्रो अब नानाहरू पनि हुन्छ, बहिनीहरू पनि हुन्छ कि, तर कस्तो भने त्यो सर्फेसमा मात्रै यस्तो कर्तव्य सम्झ्यो नि त, त्यो इन्टरनल इन्टिमेटली अब हृदयबाट हुन्छ नि गफहरू गर्ने, आफ्नो दुःखको कुराहरू सेयर गर्ने, मैले पनि कुरा सेयर गर्ने। अनि मेरो प्रायः दैनिक सबै थाहा हुन्छ क्या, सोमको के छ कसो छ, सोमले आज के गर्नु लगभग अपडेट भइबस्छ क्या, म सुनाएको पनि अपडेट भइन्छ, त्यस्तो मान्छे भइदो रहेछ। अनि सुनायो भनेपछि ओहो लु विनोदलाई भने, विनोद भाइलाई भनेपछि ओहो ल यसो सोचेँ, यसो यो वरिपरि चाहिँ ऊ लाउनु पऱ्यो, के पऱ्यो ढाका भने सकाउने विनोद भाइले राम्रो बनाएर पठाइदियो। विनोद भाइ अन्तर्हृदयकै मान्छे हो पनि, फेरि साथीमा पनि त्यस्तो छ क्या, हुन त सबैसँग म मिल्छु नै, तर मिल्दा पनि त्यो कति कुरा चाहिँ डिपली मिल्ने हुन्छ क्या, जुन कति कुरा चाहिँ भन्न सकिँदैन त्यो भन्न नसक्ने कुरा मलाई भनेको हुन्छ, मैले भन्न नसकेको उसलाई पनि भनेको हुन्छ। अनि त्यो भाइले भनेपछि टक्क बनाएर पठाइदिएछ, लगाइयो, बिहे गर्यो। म त गुन्यु चोली भन्नु बित्तिकै हामीले वास्तवमा सामान्य सोचिँदो रहेछ क्या, आफूलाई पनि त्यो त्यत्रो धेरै त्यो हुन्छ नि। यो चाहिँ बिहे भनेको चाहिँ बिहे भन्नु बित्तिकै बुम भइहाल्छ, तपाईँ एउटा सुँगुरै काट्यो भने बिहे भयो, लु कस्तो मजा भयो भन्नुहोस्।
भयो।
तर गुन्यु चोली त्यत्रो हुँदैन, मेरो पनि साइकोलोजी त्यस्तै भइरहेको थियो। गुन्यु चोली जब सुरु भयो बिहानदेखि होइन, राम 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 राम, मान्छे त बौन्द्र नि हो।
बिहे भन्नु।
त मैले त एकदमै गरेको थिएँ त्यति आउँछ त।
अनि मेरो छोरीको निम्तो भन्दा बढी थियो मामाको। अनि
अँ त मैले त्यहाँ पनि कुरा गरेँ, यो गर्नु त गऱ्यो सञ्जय भान्जाको त्यति बेला नातिनी मागिसकेको थियो होला नि।
ठ्याक्क त्यहाँ
त्यति बेला
अँ त्यो दिन आएको म त,
6 गते, 6 गते।
ए अँ अघिल्लो दिन।
अघिल्लो दिन
अँ अनि अब यो भान्जीले बिहे गरेन भने, ए उ गरेन भने, ए उ गर्यो भने अब यही साल गऱ्यो भने अलिअलि असर पर्छ भन्नुको त त्यस्तो होइन, तर पनि मलाई त्यो खालको फिल चाहिँ भयो क्या, त्यो कति कुरा चाहिँ त्यो असर पनि हाम्रो पछि त्यो उता पऱ्यो भने हाम्रो देवान दाईको छोराको तर बिहे भन्नु बित्तिकै नि गुन्यु चोली भन्ने बित्तिकै सामान्य हो होइन, त्यो हाम्रो पनि साइकोलोजी गुन्यु चोली सऱ्यो भने
सोचेको
सामान्य नै सोचिन्छ त।
तर बिहे भन्नु त कस्तो के आनन्दको अर्कै हुन्छ क्या। त्यो पर भयो उता मजाले खाइयो बिहे, त्यसपछि अब हाम्रोमा भन्दा त्यहाँ मजा आयो, त्यहाँभन्दा यता नातिनीको मजा भयो। अस्ति त्यसपछि हाम्रो त्यो ए अस्ति सबैभन्दा रमाइलो गरेको त्यहाँ दार्जिलिङ सुखीमे कान्छाको है, सुखीमे कान्छाको यति रमाइलो हो। म त्यहाँ यति मजा गरेर भ्लग पनि दह्रो बनाएँ मैले, त्यहाँ टिकटकहरू पनि बनाएँ होइन, अनि त्यहाँ फोटो पनि दह्रो पोस्टहरू गरियो होइन, त्यस्तै त्यस्तै पनि सिचुएसन दामी। फेरि मलाई चाहिँ झ्याप्रुङसँग एकचोटि फोटो खिच्नु पनि मन थियो, अनि टक्कै स्टाइल गरेर प्रवेश दाले ठ्याक्कै म खिचिदिन्छु भन्नुभयो क्या, त्यो फोटोग्राफी पनि ठुलो कुराहरू हुन्छ। अनि दाले खिचिदिनु भयो, मजाको निकालिदिनु भयो। 8-10वटामा सेलेक्सन गरेर मैले त्यो पोस्टहरू गरेँ। अनि तपाईँको त्यहाँ चाहिँ हो म तपाईँको जम्मा चाहिँ बिहेको अघिल्लो दिन चाहिँ आइनँ होला म, आइनँ अघिल्लो दिन कि आएँ हौ,
एकछिन देख्दै हुनुहुन्थ्यो एकछिन त।
ल्याउनु गएको त्यही दिन, ए अघिल्लो दिन ल्याउनु गएको नि, ए म थिएँ नि, म त अनि पुरानो त्यहाँ सबै म भ्लग बनाइदिएको छु साथी, अघिल्लो दिनको बनाएको छु। अनि त्यो दिन पनि टन्न खाइयो होइन, के पऱ्यो मासु पहिलो दिनै सुरु भयो भने त, दोस्रो दिन 3 छाक जति खाइयो।
लेको रात होइन।
भोलिपल्ट नि बिहे त नि साह्रै मैले त यो राजुको कुङमा पो खाएँ त हौ, त्यत्तिको बिहे त मैले खाइनँ हौ साँच्चै। नातिनीको पनि मैले 2 छाक खाएँ अघिल्लो दिन। ए
मामा त एकछिन एकछिन मात्रै आउनुभयो।
अँ होइन त्यसरी गएँ होइन नि, बस्नु त बसेँ कि, तर कस्तो भने त्यो अलिक अगाडि चिसो भएर मैले त्यहाँ त धेरै खाएँ ल, तपाईँभन्दा अलिक अगाडि हो नि त, चिसो भएर पनि होला कि, त्यहाँ 5 चोटि कति खाएँ मैले त, भान्जीहरूमा 3 चोटि त खाएँ मैले,
अलि अगाडि 10 दिन 10-12 दिन तलमाथि हो नि त।
निकै चिसो हटिसकेको थियो नि त।
त्यति छ।
अनि
बस्नु।
यति रमाइलो भएन, फुल इन्जोयमेन्ट। अब अहिले यस्तो कुरा गर्दाखेरि नि हाम्रो सोम भत्तीसँग मेरो चाहिँ भत्तीले अनि यस्तो प्रोग्राम गर्ने मान्छेसँग म त हरेक कुरा बिन्दास क्या।
यो त ओढ्नु हुँदैन अरे हो, मलाई थाहा हो। औँला पनि ओढ्नु हुँदैन अरे हो अरूले।
सिर्जना चोक बनाउने कुरामा नि बिन्दास मलाई त्यो के भने आनन्द
कुरा त होला।
मेरो त्यसो।
उठाउनै पर्छ भन्ने मेरो त्यो अस्ति सुरुमा गफ गरिसकेको हाम्रो छलफल। पैसा म सुरुमा उठाउने क्रममा चाहिँ नि म 25 देखि 50 हजारसम्म उठाउँछु जस्तो लागेको थियो क्या।
थाहा भएन
मलाई त साला तल त्यो सिर्जना चोकले गर्दा त म त्यो झन् डिप्रेसनमा पुगेँ त। होइन जति सबै सिर्जना चोक मात्रै आउँछ है, सिर्जना पैसा मागेको पैसा आउँछ है, सट्ट माग्नुपर्ने मान्छेलाई फ्याट फ्याट गरौँ पठाइदियो, हालो अभिलेख राख उता गरौँ है। म त 7 दिन 8 दिनपछि त म त जे कुरा नै सिर्जना चोक मात्रै आउँछ त। म त एक खालको यो मलाई ब्याक हुनुपर्छ भनेर मैले यो चाहिँ सहयोग काम चाहिँ बन्द गर्नुपर्छ भनेर मैले 7 दिन कतिमा मैले 1,05,000 रुपियाँ उठाएँ क्या। अनि त्यो फेरि मागेर त्यो फेसबुकमा यसो पोस्ट गरेर होइन नि, म त यसो म्यासेजमा ट्याक्कै गरेर फुत्त गरेर लेखेर उसको नाम पठाएँ, 1050 लेखेर पठाइदियो कि। बुझ्नेले फ्याट्टै केही नभनी हाल्यो कतिले त पैसा। हाम्रो प्रभा बहिनीले 7,000 कति पैसा पठाएको थिएँ, मैले त उसलाई बिचरा फर्काइदिएँ मैले, चेलीबेटी हो।
पर्व यहाँनिर।
उता अहिले त्यो बहिनीमा छ क्या, नेदरल्यान्डबाट पनि जर्मन पो पुगेको छ, जर्मनै होला हौ।
पर्व हानेको चाहिँ
अँ प्रतीक्षा बहिनी बिचरा अब ऊ अहिलेसम्म उसको ऊ भएको छैन। मैले फर्काउनु कारण पहिलो नम्बरमा बहिनीले एकै शब्दमा पैसा हाल्यो। मैले तर डट डट लेखेको थिएँ, पैसा केही लेखेको थिइनँ, डट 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 भनेर लेखेको थिएँ।
होइन, सुरुमा त कहाँ
बहिनीले चाहिँ अब धेरै गरेर बिचरा यति गर्ला भन्ने हुन्छ नि एउटा एक्सेप्ट, अँ हुन्छ नि दाजु म गरिदिन्छु नि दाजु भनेर भन्नु खोजेको, मलाई क्युआर पठाइदिनु नि दाजु भनेर क्युआर पठाइदिएको त ए ब्याङ्क एकाउन्ट पठाइदियो के अहिले त्यो राख न, त्यो मैले रेकर्ड
आइपुग्छ र।
रेकर्ड भइरहेको छ, भलक भइरहेको।
अनि
ए
केही हुँदैन। हौ यो कसैले हेर्ने पनि हेर्दैन।
होइन, के अरे
जीवन दाइ झन्डै खत्तम पो गर्नु भएछ त मलाई त नि, झन्डै मलाई त खत्तम गर्नु भएछ त नि।
ए आउन यता
नदिँदै हुन्छ र।
होइन, मलाई थाहै भएन क्या त्यो।
के एयरबड्स
ए, यो रेकर्ड भइरहेको छ।
केही हुँदैन। हौ यो कसैले हेर्ने होइन। मैले एउटा यो यस्तो च्यानलहरू सेपरेटमा राख्छु क्या। अनि यो गर्न मैले कस्तो कस्तो कुरा गरिरहेको छु यहाँ, यो कुरा त सबैले पनि हेर्दैन, प्रविधि जानेर मात्रै हेर्ने फेरि मेरो।
होइन हौ।
र यो चाहिँ म कहिले काहीँ यो किन रेकर्ड गर्दैछु भने नि, जीवनमा नि प्रेसरले हान्ने सम्भावना धेरै हुन्छ। साला कुनै दिन प्रेसरले हान्नु भने त साला यस्तो गर्ने हो, टिभीमा लाउने हो। म 2082 सालमा कस्तो थियो त मेरो सोच विचार जोस हुन्छ नि, मेरो लुक्स होइन, त्यो हेर्नको लागि मात्रै राखेको यो। अनि तपाईँको कस्तो हुनुहुन्छ यसलाई त्यो मैले भोलि भ्लगहरू खिच्दै आएँ भने मलाई त्यो अप्ठ्यारोमा मात्रै गर्दा हुन्छ, कति कुरा हुन्छ नि, राम्रो कुरा चाहिँ म एउटा सबैले हेर्न सक्छु। अर्को चाहिँ मैले आफैले हेर्ने मात्रै क्या, त्यो लामो हुन्छ सर, अल्छी लागिरहेको हेर्नु होइन। अनि त्यसरी हो। अनि फेरि मलाई अब कतिले क्रिटिसाइज पनि गर्ला क्या मान्छे, यो भ्लगर हो, म त्यो चाहिँ बेइज्जत गर्नलाई चाहिँ होइन।
टेन्सन।
फेरि म फेसबुकमा पनि त्यस्तो हाल्दिनँ, किनभने मैले भने मेरो उद्देश्य भनेको दुईवटा हुन्छ, एउटा राम्रो चेता राख्ने, नराम्रो अब त्यो अलिकति हाम्रो इन्टरनल कुरा यस्तो कुरा हुन्छ नि, यसलाई चाहिँ त्यस्तो गर्नु। म कहिलेकाहीँ यसमा अब गफ गर्दा रफ पनि बोल्न सक्छु क्या, यो चाहिँ मेरो इन्टरनलमा जान्छ, प्रसङ्गवश। अनि जे होस् अब यस अनि कहाँ सोमसँग मेरो के भयो भने विशेष भयो, सोमले के भन्छ, सोमले फेरि क्लियर बोल्दैन, अनि के सोम आउँदैछ के गर्नुपर्ने ऊ गर्नुपर्ने ठिकै छ त, आफ्नो म त कुन कुरा आफ्नो त हामी मेरोमै त भएको त मेरोमै आफ्नो हामी भान्जो हो, पहिला पनि भतिजी आएर बसेकै हो, हाम्रो सजिलो पनि हुन्छ, सबैलाई सेन्ट्रलाइज पनि हुन्छ भन्ने मैले कुरा गरेँ उसलाई प्रस्ताव राखेको इजी नि म त यसो तान्दै तान्दै होइन बोलेको यसो म त यसो बसेको थिएँ घरमा त अब राम्रै यसो हेर्नु त पुरा धनाढ्य जस्तो नि यसो गर्ने हो नि त, ठिकै छ त गर्दैछ यता हाल्नु होइन। म चाहिँ अब त्यो फिल्मको के पऱ्यो एउटा ऊ जस्तो अर्कै साउ जस्तो क्या, अब त्यो के अथवा त्यो के पऱ्यो चाइनिज फिल्महरूमा एउटा हुन्छ नि पुरा गर्दा ट्याउ गर्छ नि त्यो चुप्ला ए जापानिज फिल्ममा केही टेन्सन नहुने। अनि म चाहिँ त्यो अवस्थामा थिएँ। अनि मलाई भन्यो ठिकै छ आफ्नो नि हाम्रो बस्यो, आखिर कर्म भनेको के छ हिजो अस्ति गर्ने कर्म त गरिसकेको छ नि त, ठुलो कर्म त समाजलाई। अब त भनेको शरण आएर पनि सबैले त गर्दैन, हाम्रै आफ्नो घरभित्रको मात्रै गर्ने हो, यहाँ दिनै पर्छ मासु दिनुपर्छ भनेर उसलाई त कसरी हुन्छ, नुनबाट नुन मात्रै दिने हो नि। सोमलाई अहिले मुद्दाको पहिला मैले दह्रो गाली गरेर पठाइदिन्छु,
खै कुरै मिलेन। अब त्यो
ए यो लाउ त लाउ त्यो सोम, मैले त दह्रो गाली गर्नु त
दाई नवीन दाईले फेरि उतादेखि कल गर्नु भएर के भएको सोम के गरेको के गरेछ, म त कुरा बुझिनँ भाइ, त्यहाँ गएर कुरा मिलाएँ। ए म अनि सोचेँ अब राति हिजो कल गर्नु, म त सोमले के गर्यो म त बुझिनँ हौ भाइ, एकचोटि त बुझ त के गरेको म त कुरै बुझिनँ भन्छ।
सोम त खुस्किन्छ जस्तो है यो यो यो
त्यसले मलाई रातभरि गाली गरेको। अनि के भन्छ, म पुरा ज्वरो आएर म सुतिरहेको छु उयोमा गेस्ट हाउसमा, ए घरिको घरि फोन हान्छ, सुतिगएको मान्छे उठाउँछ भन्छ, त्यो चाहिँ झ्यापमा यो फोन गरेको हो कि के हो मलाई त।
अलिअलि खाएको होला।
यो के त
के असर गर्ने, आफ्नो घरको काम आफै गर्ने, पञ्च खोज्ने काम सबै काम हामी आउने आयो भने आफै गर्ने, आफ्नो भाइको लागि गर्नु पऱ्यो नि दाजुले। म सहयोग गर्दिनँ लु, सहयोग नगरे तिमीले आफै पनि गर्छौ, यो भएर छैन के कुरा, म सहयोग गर्दिनँ भनेको पुँजीवादी होइन, म पुँजीवादी हो भनेर। अनि शरणले लिएको होला, एउटा भेस्ट दिएको होला मलाई, कम्पनीको जस्तो लाग्यो, त्यो मलाई ल्याइदिएको थियो, लगेर गयो कि खोइ त्यहीँ छ, मैले हेरिन पनि भयो, झगडै होला जस्तो भयो त नि। अब भनाभनी परिहाल्यो, कस्तो भने पुरा मेरो सुन्नै चाहँदैन। मैले भने अस्ति म बेलुका बस्दा म मन्जु बस्दा भने सना बस्दा होइन हौ, मन्जुले पनि भन्नु, मैले भने यहाँ बस्दा हुन्छ भनेको, तपाईँ जिस्किनुहुन्छ भन्छ। अनि फेरि मैले भने उसलाई, उसले के परे
भाइ तातो पानी चाहियो।
ल हुन्छ हुन्छ भाउजू, ए भाउजू लास्टै दुःख भयो त हौ भाउजूलाई त।
हाम्रो के परे हाम्रो नि मन्जुले पनि भन्नु होइन त्यस्तो भने दाजु अब हाम्रोमा बस्दा पनि हुन्छ नि, आखिर चेलीबेटी सुनिता पनि, सुनिता भाउजू पनि चेलीबेटी नै हो, राम्रै कुरा हो त्यो भनेको। अनि उसले अर्को कुरा राम्रो भने ल अब यसो यसो भनेर हामी छुट्यौँ।
बस्नुको लागि त चाहिन्छ नि,
नवीनलाई भत्ती भने होइन सोम आउँदैछ भत्ती यहीँको राख्ने कुरा गर्यो हो, हुन्छ पासी कि अब मिलाइदिनुहोस् न भन्नु भत्तिसले, अब राम्रो कुरा अनि त्यो कुरा भइसकेपछि ल अनि भोलिपल्ट कुरा गर्नु हौ पासी के भयो हौ भन्छ। अनि मैले मेरो घरमा ल्याउनु मैले भनेको होइन त्यत्रो, ए होइन त्यसो भनेर अर्को भन्यो सुमिताको गएको, सुमिताको राख्ने भनेर आएको, कोही पो छैन रहेछ भन्यो। अनि के पो के पासेन के खोइ कुन जाने, अस्ति मैले भनेकै हो, तिमीले अब त्यो कुरा गर, तपाईँ त्यस सुनाउनु खोजेको जस्तो लाग्यो मान्छेलाई अहिले भन्नु क्या भनेको मतलब यो कत्रो कार्यक्रम गर्नु हुँदैन, फेरि कर्म चाहिँ ठुलो है, फेरि महत्त्वको हिसाबले ठुलो हो
के होइन कर्म ठुलो हो।
तर त्यति खर्च
त। खर्चिलो किन मैले 5,000 म गरिदिन्छु,
भइहाल्छ त अनि त्यो त्यसमा ल।
5,000 पनि लाग्दैन, 2 केजी आलु भोलि भुट्ने होइन, अनि उसलाई उ गर्दा भइगयो त।
लाग्दैन नि,
अनि
धेरै किन खर्च गर्नु होइन, खर्च त पहिल्यै भइसकेको छ नि
तपाईँ त सिरियसै लिनु भएन त,
होइन
त।
त्यहाँ त नि भोज पो चलाउनु पर्छ भनेर भनेको, भोलि त मासु कति बजी निम्ताइछ भनेको कि कहाँ निम्ताउनु पर्छ भन्छ।
मैले पनि भनेको हो।
अब हेर्नु है, अनि निम्ता भोज भनेको निम्ताउनु पर्दैन भनेको कि यो त। अनि मैले
अनि मैले भने अब गाउँघरको अब एकजना ठुलो बडाहरू लिएर यता परिवारहरू गरेर यो चोखाउनु मात्र हो त भनेको, तँलाई के थाहा यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो, ए लु जेसुकै गर म चाहिँ अब सुरुमा भन सोमिता बहिनीकोमा भन आउनु आएपछि फेरि बिहान कल गरेको सोमिता बहिनीकोमा होइन भने होइन उता हाम्रो साइला पासिबेकोमा हो, साइला पासिबेकोमा भनेर ल ल ल भने फेरि आउने बेला भन्छ फेरि जीवन दाईकोमा,
नुन तेल चोखाउनु मात्रै त हो।
होइन यस्तो भयो। हाम्रोमा चाहिँ चन्द्र दाइले, म चन्द्र दाइसँग त यो कुरा गर्ने कुरा आउँदैन, त्यो त आन्तरिक कुरा त घरभित्रकोले चन्द्र बुवासँगले लाई सोमले उर्मिला बुहारीहरूले त गर्ने कुरा हो नि त।
कुरै बुझेन।
मैले भने नि होइन, म त वास्तव भान्जो मात्रै हो नि त, भान्जा त भान्जो मात्रै हो नि त। अनि हामीलाई चाहिँ निकै अब चासो आयो होइन, सोम आउँदाखेरि के पो गर्नु बुवाहरू, म त थर्ड पर्सन मान्छेले गएर गर्नु भनेको त। त्यो चाहिँ कस्तो भने नि साला त्यो ताई तात्तिनु पर्ने ठाउँमा बेड तात्तिएको जस्तो हुन्छ क्या त। त्यसले विजयी गराउँछ क्या। ताई तातो भने चाहिँ रोटी पाक्छ, बेड तात्यो भने त समात्ने खतम भयो त।
हात पोल्छ।
अनि मैले भने बिउ भन्नु भन्नु, मैले भने तैँले चन्द्र दाजुलाई भनिस् नि त, भनेको छैन भन्नुपर्छ त्यसो होइन। जसरी ठोकिरहनु त अब यहाँको वंशको हिसाबमा त अब सबैभन्दा नजिकको मानव भत्तीहरूको कमलेहरू होइन,
नजिकको
कमलले दाजुभाइको
दाजुभाइको हिसाबले कमले र भन्दा नि कमले पनि भन्ने त लास्ट सुरु पृथ्वीपतिलाई, अनि पृथ्वीपति बुवाले चन्द्रदालाई भन्ने हो नि त। घुमेर आउँदा चन्द्रदाकोमा आउने नि, यो चाहिँ भात खानालाई त घुमाए जस्तो हो क्या यो होइन। अनि मलाई भन्नु त मैले त उपयुक्त पनि होइन, अनि मेरो पालो भनेको होइन त्यसलाई
होइन, दाजु र मेरो कुरा भइसकेको थियो माथि। दाजु चाहिँ पासिबेकोमा, अब पासिबेले अब त्यहाँ मैले सबै यो भनेको छु, अब के कसो भन्नुभयो।
हुन्छ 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 राख्नु यहाँ। तर अब केटालाई मैले सोमलाई अब सुधार्नुको लागि के पनि भने त्यसलाई अब मैले अब त्यसलाई भोलि काम छ भने त भन्छ मसँग अबदेखि स्ट्रेट कुरा मात्रै काम छ, पैसा चाहियो माग्ने मबाट छ छ छैन छैन, भागमा कुरा नगर्ने क्या। तँसँग कुरा गर्दा त साला भेपेसो गर्नु थाल्यो हौ। म यहाँ पो उसको पासी भयो त साला चौकी जस्तो साला हामी त के हो होइन र। अनि मैले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्ने अवस्था भयो, किनभने त्यो त्यहाँबाट पनि होइन साला हेपेको अब कुरा उसले आफूलाई प्ले गर्छ, मेरो कुरा सुन्नै चाहँदैन। अनि त्यसलाई चाहिँ मैले भने भोलिदेखि तँ भन्नु के चाहिन्छ मलाई, हो पैसा चाहिँदैन भतिस पैसा छ भने दे भन्छु, छैन भने सक्यो क्या वा त्यो ए यसो व्यवहारिक कुरा। सोमसँग त म धेरै हिँडेको छु नि त, त्यो के परे यसो दुईचोटि त च्यान घारी नै घुम्यौँ हामी, कस्तो मजाले त्यहाँदेखि यता अस्ति हिउँदो अब यताबाट गएर नौसिट्टे सबै हामी चालिसकेको
अनि मैले भने होइन त्यो चारखोले तपाईँको माथि हाम्रो दाइ जस्तो सुत्यौ न त्यहाँ माथि भने।
होइन नि। म त्यहाँ कहिले नगएको दर्शन चोक भन्ने गयो, अनि लास्टचोटि गएको भनेको अस्ति बिहाको बेला गएर त्यो
एकछिनमा म टोइलेट पुगेर आउनु।
ए ल त्यो पुर्णे माथि
लाइट लगेर यसो सुसुस गरौँ है।
सेपीहरूको त्यो भानिस त्यो घरको बाटो पनि हिँड्यो क्या। त्यहाँ पहिला सुके बुबुले खेद्दा खेद्दा त्यो बनाउँछ नि हामी यता स्कुल जानु त फर्किँदा सम्झेर फेरि छिटो बाटो त्यही उता घुम्दा त होइन।
त्यो बाटो चाहिँ
फेरि तपाईँको फेरि अहिले चाहिँ मान्छे यसो सजिलो बाटो हिँड्छ, त्यतिखेर त हामी वास्तवमा कस्तो अप्ठ्यारो बाटो चाहिँ सजिलो लाग्ने हो।
त्यतिखेर त हो नि।
अब हेर्नुहोस् वास्तवमा यताको बाटो बनाउनु छोडेर साला भान्साहरू पनि हाम्रोमा आउने, हाम्रोबाट यसो यसो आली आली र नवीनको आमाकोमा यसो गरेर त्यो बुवाकालीहरूको घर यसो यसो जान्थ्यौँ होइन। अहिले त कहाँ त्यतातिर कम
त्यो है सबैजना
हजुर
एन्ट्री हुँदैन भन्दै थियो।
किन?
किनभने भन्दा दुईचोटि बोलाउँदैन नआएपछि चाहिँ एन्ट्री नगर्ने भन्ने सल्लाह थियो क्या।
ए के थियो?
ए हुन्छ हुन्छ जे होस् खाना खाना भएको पापाहरू
ए त्यो किन झन्डैले?
हामी त भात चाहिँ खाएको
बुबु त्यहाँ एकताको अलिक
ए
होइन, हुन्छ। हामी छन्
त्यहाँ मैले राखेको
केही खराब गर्दैन।
किन
त्यो होइन, त्यहीँ राखेको मैले यो रेकर्ड गर्ने त्यो के अरे पापा, यो कति कुरा संस्कार नजान्ने अस्ति नै म त्यो माथिको त्यो कोमा खसेको थियो किन अन्तरी कोमा किन कोपा खसेको बेला त्यो सिङ्गे अन्तरी हो किन अन्तरी बुढा खसेको बेला म पनि जानिनँ, त्यो कोरमा बसेको छेउमा बसिहाल्यो नि।
ए
अब हाँस्दै गाउँ गर्दै छुनु चाहिँ छुइएन होइन। मलाई कसले पो भन्नु भयो त मनमा अप्ठ्यारो पनि भयो होइन वास्तवमा।
खै
उता
टिम्पू हो त
अब
ल 5 रुपियाँ छोड्यो 5 रुपियाँ।
हो पैसा चाहिँ दिनु है मलाई।
हल्ला साहब सही हिसाबको पर्नै भयो त।
भान्जा आउन, भान्जा आऊ, 5 रुपियाँ।
ल भिरमा गाई लिम्बू
यता गफ गरेर गफ गर्नु
पानी जम्मै चाहिँ हुँदैन कि अरू सबै हुन्छ, छुँदा के गर्दा सबै हुन्छ।
हुन्छ तर टाँसेर फेरि गर्छ कि।
कामी, दमाई, छेत्री, सार्कीहरू यिनीहरू हुँदैन।
होइन, नुन खाएकोले छुनु मिलेन नि त, बस्नु मिल्यो कि
होइन, त्यो हुँदैन। त्यो पर गएर घोस्ने चाहिँ को हुन्छ? मरेको बेला घोस्ने मान्छे चाहिँ को हुन्छ? लिम्बू राई त हुन्छ सबै। त्यो होइन, गलत हो।
होइन, अर्को आउँदैछ।
सबै हुन्छ, बोल्नु हुन्छ। बाहुनसँग चाहिँ एक गोरो मात्रै, जस्तो सार्की कामीहरूसँग एक गोरो
नै बोल्नु भनेको होइन मैले त भनेको त्यस्तो बोल्नुको कुरा होइन कि मैले यस्तोमा बसेको ठाउँ किरापुती बसेको ठाउँमा चाहिँ म चाहिँ सोम भत्तिको छेउमा गएर यहाँ बसेर
बस्नु पाइन्छ, पाइन्छ, पाइन्छ। हामी राई लिम्बूहरू हाम्रो जातले मिल्ने सबै पाउँछ। कामी दमाई छेत्री बाहुन चाहिँ पाउँदैन होइन, तर त्यो अहिले भन्दाखेरि उनीहरूले त्यो चाहिँ हुँदैन, त्यो पाउँदैन।
होइन किन रिसाउनु भएको कुरा रिसाउनु त्यो भनेको हामीलाई पनि त्यही गर्छ नि उनीहरूले।
यी कान्टासँग म अहिले गएर त्यहाँ बस्नु पाउँछु।
हातहरू मिलाउँदा भयो
हाम्रो जातले जस्तो हाम्रो ऊहरूले
होइन, नुन नखाएको मान्छेले पनि नुन खाएको मान्छेले होइन छुँदा पनि भयो
पाउँछ नि, पाउँछ भयो नि, अनि कहाँ हुँदैन भनेको नभए त यहाँ हामी आउनै नहुने त, ढोकादेखि बाहिर बस्नु पर्दैन।
होइन। त्यो भनेको होइन, हामीले भनेको त्यसो होइन हौ, त्यहाँ बसेको ठाउँमा पो कुरा
हुन्छ, हुन्छ, एकदम हुन्छ। अब उहाँसँग बसेर तास खेल्नु मिल्यो, के गर्नु मिल्यो, हात मिलाउनु मिल्यो, सबै हुन्छ। अब हामी पर बसौँ, जाँड रक्सी किन खानु?
आमा
अदुवा लगाएको हुन्छ, त्यहाँ खोर्सानी लगाएको हुन्छ, सबै त्यो मोर्चामा त सबै लगाएको हुन्छ। अनि जाँड रक्सी हामी तोङ्बा खान्छौँ, पोरो बसे पनि तोङ्बा खाएकै हुन्छौँ। तर त्यो हामी दाजुभाइ अब इष्टमित्र चिन्ने जान्ने जस्तो लिम्बू राई हामीले छुत नभएको मान्छे चाहिँ उसँग बोल्नु पाउँछ, बस्नु पाउँछ। हामी चाहिँ अब कोरैमा बस्यौँ न, उसको चाहिँ कता हो भनेर त्यहाँ गएर टर्सिँदा तर्सिने हुँदैन। हामीले चाहिँ कस्तो भने अब कामी, दमाई, सार्की, अब को को बाहुन, छेत्री, अरू सार्की, धिमाल, माझीहरू सबै हुन्छ हामीसँग। त्यो हामी त मङ्गोलियन हो नि त, हुन्छ। तर मान्छेले भन्छ कि त्यहाँ नछुइदिनु, त्यहाँ नगइदिनु भन्छ कि, तर हुन्छ। हामी तपाईँसँग भेट गर्नुहुन्छ, हात मिलाउनुहुन्छ, सबै हुन्छ।
मामा त सुति जानुभयो त।
तर बाहुनसँग चाहिँ तपाईँको साथी आयो नि, शरण के गर्दैछ भन्दाखेरि अब उसले बोलेको बोलेकै गर्नु, तपाईँले त बिचमा डबल ए म यता भर्खर आएको यताउति भन्नु भएन।
ए
एक अरू बोल्नुहुन्छ, त्यो अरू बोल्नु हुँदैन क्या।
दोहोरो भनेको कसरी अब
दोहोरो भनेको अब तपाईँले बाबा कताबाट आउनुभयो, जै म घरबाट आएको यसरी भन्नु हुँदैन क्या।
भने
उसले एउटाले एक कोरो भन्छ होइन, एउटाले एक कोरो भन्छ, अनि फेरि उसले बिसाएपछि उसले भन्छ क्या,
सुन्नु मात्रै अनि फेरि भन्नु त्यसरी बोलायो भयो
भयो, त्यो हुन्छ।
कतिचोटि
जतिचोटि बोल्दा पनि तर त्यो ऊ चाहिँ हुनु हुँदैन।
तपाईँ र म यसरी बोल्नु मिलेन, बच्चा बुजुर्ग हुनु भएन अहिले।
अब जस्तो त्यो चाहिँ भएन, त्यसरी चाहिँ हो। अब जस्तो कान्छालाई साथीहरू आयो भने अब कहिले आउनुभयो, कताबाट आउनुभयो, यताउति भन्यो, कान्छाले सुनिरहेको र इष्ट भयो। इष्ट भएपछि कान्छाले चाहिँ म भर्खर विदेशबाट आएको यताउति भन्नु पाइयो, तर त्यो दाजुभाइ त्यो चाहिँ भन्नु पाइएन। त्यसरी चाहिँ
बुझ्दैछु भाउजू आउनुहोस् है।
आउनु न हौ बुबा, धेरै पछि पो भेट भयो त हौ।
पछि भेट भयो दसैँमा पछि।
कति वर्ष भयो तपाईँ हामीलाई
के गएको? तिमी चाहिँ कति भयो गएको?
भेटघाट नभएको?
तिमी गएको कति त्यति पनि।
ल आउनु भयो।
भाउजू तपाईँ आउनु, छ्यासै तपाईँसँग मेरो गर्छु।
पहिला त कति सालमा पो जानुभयो त?
मलेसिया। एकचोटि मैले त्यो दमकसम्म पुऱ्याएको थिएँ नि तपाईँलाई।
भाउजू त्यो
मलेसियामा
यता
बिसिङ्गेको त्यो लुगा किनेर पठाइदिएको थिएँ नि गाडीमा। त्यो कति साल
त्यो के परे अस्ति तपाईँ उमा आउनुभएको होइन हौ माथि पिकनिकमा?
म 11 सालमा गएको हौ, 11
2011 हो। त्यहाँदेखि भेट्न भएको हो त तपाईँहरू।
हो त नि।
11, 10, 21, 22, 26 आम्मा
म तपाईँसँग बसेर फोटो खिचेँ त।
ए भाइसँग त फोटो त खिच्नु, ए देवीसँग त खिचेको
तपाईँलाई भेटिनँ त, मैले यादै गरिनँ हौ।
थुप्रो भयो।
अनि देवीसँग हामी फोटो खिच्नु।
बाँचेको त
होइन, भेट्न अघि पनि कुरा गरेको पहिला बुबु नहुँदा तपाईँ उता जेठा एकमा साथी थियौँ भनेर भन्दै
त्यति बेला भुटानीको लडी मैले
त्यो अनि
त्यसपछि फेरि आउनुभयो, फेरि जानुभयो होइन।
मलेसियामा दुईचोटि आएँ।
के अरे भन्नु
म त यस्तो त
अलिअलि
अलिअलि अलिक धेरै त होइन नि।
कति वर्ष भयो?
अलिअलि मात्रै धेरै पछि हो, 15-16 वर्ष पछाडि भेट भयो कि।
18 पुरा हुन्छ।
हिजो
पुरा भएको छैन 18 वर्ष।
तपाईँलाई अलिक बिमारी हुन्छ अरे
15, हिजो कार्तिकदेखि 17मा।
पहिला, प्रेसर थियो तपाईँको?
त्यति बेला नापे नापे त्यति
अनि अब 17मा लागेको 66 सालको, 66 सालको, भुटान 68 सालको।
अनि नातिनीहरूको बिहे गराइदिनु भएछ है।
गऱ्यो
अनुषा के अनुषा कि सनिसा
भुटान र युसान एक वर्षको डिफरेन्स।
अनुसार एउटा चेली गऱ्यो।
अनुषा।
अब
अर्को त मेरो छोरासँगैको चाहिँ छोरी कतिको भयो?
बन्तीले चाहिँ 17 वर्ष पुग्यो।
67 सालकै हो नि।
17 वर्ष टेकेको होला नि त।
एकचोटि सुकमतेपा लिएर
देखेको हिजो कार्तिक देखेको
17 वर्ष पुरा छ कि
आमालाई यसो हो
पुरा 17 पुगेको छैन, 16 चाहिँ पुरा।
के अरे गाउँमा भान्जी पनि सुतिरहेको रहेछ नानी,
भुटान 6 वर्षको।
के भन्छ
तपाईँको छोरी मेरो छोरा बिमारी, सुकमतेपा लिनु गएको थियो नि एकचोटि,
कि
तपाईँलाई थाहा छैन?
बिर्सिहाल्यो।
यसलाई चाहिँ नानीलाई चाहिँ गरिदिनु पर्ने, उता आमालाई सानो गर्दै
अनि भरे साथीहरूले ठेकिराख्यो
म यो एक सिटै आएँ।
त्यसको बहिनीदेखि पनि छ, बहिनी पनि भन्थ्यो।
आएँ त त्यहाँ अब
अँ, यो जस्तै।
काम त राम्रो पैसा बचाउनु
सबै
साथीभाइ यो भएपछि कहाँ पैसा बच्छ त हौ।
पैसा नभएर राख्नु आएको हो, आएको भएर।
नेपालमा अहिलेको अवस्थामा दुईजनालाई मजाले पर्छ, तपाईँ तिनजनालाई हो बिहे गर भन्ने होइन। मैले त्यही त यहाँ
यो बारे आएको रहेछ पहिले त भन्ने तेरो छुट्टी
12-15 वर्ष बस्यो।
फेरि जानु
ग्लोभ
टाइम छैन। अब त
होइन, तपाईँहरूको सबै हिसाब मिलिसक्यो होइन? आयो भने अब खाना दिने राम्रो होइन।
आयो बस्यो भने भात पकाइदिने दिने हो।
अब भाउजूको वास्तवमा कुरा गर्नु भने नि, उसको आमा छँदैछ, भाउजू तलमाथि भने उसले कपाल काट्ने कुरा पनि आउँदैन। हेर्नु, नुन मात्रै हो कि होइन भनौँ न।
हो, त्यो चाहिँ
अब सबै भइसक्यो त, हामी हिसाबै मिलिसक्यो। मैले भन्नु चाहिँ के त भन्दाखेरि राम्रो गर्नु, राम्रै गर्नुपर्छ। नभए छोरा भाउ हाम्रो भतिजो त्यो
त्यता तासको बुङ छैन नि।
यहाँ कता देखेको थियौ? युसन छ कि होइन? ऊ हुँदा हुँदा उसलाई एभोइड गर्नु खोजेको होइन। अब आखिर यहाँ उसले गरिहाल्छ होइन भाउजू, त्यति उ नगर्नु भाउजू। अब त्यसलाई चाहिँ मलाई साह्रै ठुलो उ छ, म त्यसलाई देख्नु बित्तिकै याद आउँछ, म अरू चाहिँ होइन कि त्यसलाई चाहिँ पुलिससम्म हामीले सपोर्ट गर्न सक्यौँ निस्को भने।
कति वर्ष पुग्यो?
छोरा त 10-11 वर्ष।
एक बाते छ दुर्गा मामाको छोरा र युसन एक खालको छ है, यत्रो यत्रो मोटो, एक बाते मात्रै बोल्ने।
बल्ल बल्ल एउटा छोरी कि अब एउटा कान्छीको छ, त्यो त खालि भने छ।
म काठमाडौँ झरेको सोमले भन्दै थियो, उता हाम्रो बहिनीको छोरीको यो छ है, बिहे छ यस्तो यस्तो भन्दै थियो।
यसो गर्छ जनै सागालाटी नाच्नु भन्छ, जान्छ यसो फेरि
अब डाइरेक्ट आउनु नमिल्ने,
दायाँ बायाँ त छैन नि।
हिजो उता जानु पर्यो।
दुःख बोक्नु पर्ने,
अब फेरि नजाऊ दाले भने म त ल्याउनु जानु पर्यो।
डाइरेक्ट आएर त भ्याइन्थ्यो होला तपाईँहरू कता कता।
म त फोन भ्याक्कै गर्छु, मेरो फोन अर्कोदेखि ठ्याक्क उता यता जसरी त्यहाँ जानु पर्यो, अब
फेरि बाउको नि भेट्ने, आमाको पनि भेट्ने, त्यस्तै हो। तिमी त कहाँ
मलाई त जोर भएको
उतै छ भनेको पुरानो घरमा आएको छ मैले बिहे बहिनी भेट्छु आउँछु।
यो माथि भेटिन्छ
यहाँदेखि रानीगाउँ जति हो, तर भेट भएन। कति नै कल गरेँ, दाइ म बिजी छु, बिजी छु मात्रै भने,
हजुर चाहिँ बिचरा भन्दा कोसिस छ क्या
होइन यो खालको मोटो
तर नजिकै रहेछ।
कहिले भेटेको थिएन?
रक्सीहरू पनि त्यस्तै खालको बोली राख्ने बोल्नु ओर्नु यो ढिलो
स्कुटाइ रहेछ, म पनि स्कुटाइमै हो, तर नजिक नजिक भेट भएन। फोनै नउठाउने, कति भेट्नु खोजेको मैले,
त्यस्तो त्यस्तो
हो र,
सम्झाउनु पऱ्यो भनेर।
होइन। यो म बिहे गर्दा रोचक त यत्रो थियो।
नजिकै हो त हौ।
भने त्यसलाई त लानुपर्ने छ
स्कुटाइ मेरो पनि स्कुटाइ हो, तर भेट भएन,
यो म बिहे गर्दा रोचक
बजारदेखि भेटेको बजारदेखि भेटेको
भनेपछि
कहीँ भेट भएन हौ।
18 वर्ष त लामो
त्यो तिनीहरू सपिङ गर्ने त्यो मेड इन त्यसको हो, म त्यही त्यो सपिङ गर्थेँ, सागसब्जी हेर्नु गर्थेँ, केही भेट भएन।
यो हाम्रो म बिहे गर्दा सुत्केरी थियो त्यहाँ
म जागिरै छोडेँ भने पनि त्यसलाई चाहिँ म लगेर तालिम दिएर मतलब
त्यो भए पनि धेरै पनि होइन, त्यो भए पनि धेरै पनि थिएन।
यहाँ भयो भने पनि म लानु सकिनँ भने म राम्रो
तिमीभन्दा अगाडि पछाडि भयो,
अगाडि नै हो, 6 वर्ष अगाडि होला।
तिमीभन्दा हजुर। त्यो त
किरणहरूसँग गएको, त्यहाँदेखि तिनीहरू 3जना गएकोमा 2जना झोला मात्रै बोकेर आएको नि।
अन्त बिहान बिहान हुन त बिहानै अब जान्छ, चाहिँ गाडी आउँछ
के
सन्तोष होला नि
जान्छ, आउँछ बेलुकी जान।
अँ सन्तोष किरणहरू एउटा झोला मात्रै बोकेर आएको त्यहाँ ऊ चाहिँ त्यता त्यतै बसेछ।
त्यसलाई चाहिँ प्राविधिक सिकाउनु पढाउनु, प्राविधिकमा गुगल भयो म जस्तै के हुन्छ भने तपाईँको सानै हुन्छ क्या,
भयो होला त भाइको त 14-15 वर्ष पुगिसक्यो।
होला।
म जस्तै उराउने आयो भने त भरे उराउने हो।
मै 8 वर्ष भयो, 8 वर्षमा
त्यसलाई प्राविधिकमा भिडाउनु पऱ्यो भने कम्प्युटरमा अब के छ त्यसले कम्प्युटरहरू अलिक गर्छ
अनि के सुँगुर पालन गर्नु भएको छ?
मामा जमकमा हिजो चाहिँ कहाँ बस्नुभयो?
म त ऊ गेस्ट हाउसमा
अन्त यता
छैन त, त्यो आफन्तहरू भयो भने जानै नमिल्दो रहेछ। अनि के गर्नु,
होइन, कृष्ण बजार
त्यो भाउजूले
अन्त
शर्मिला छुना सबै थियो।
दुई
यस्तो हुन्छ नि त कान्छा, कस्तो हुन्छ नि, मौरीको सङ्गत गर्नु क्या फुलमा पुगिन्छ।
सेवा
पुरा बुझी सोम भाइ
बुझ्यो।
तर त्यो सङ्गत त्यहाँ के हो त सोमले त्यहाँ बिचमा हाइज्याक गरिदियो क्या।
रक्सी छैन।
हाइज्याक कसरी गरिदियो भन्दाखेरि सोमले मलाई त्यो कुरा मलाई भन्यो, मलाई अघि परमा दाइले पो भनेको थियो,
कोइला पनि छैन यहाँ, रक्सी काट्नु होइन, यहाँ पनि रक्सी काटेको कोइला छैन, कुरा नगर्नु पहिले भए।
फोन गरेको थियो क्या इमोमा। सोम के भनेर परमा दाइले भने त्यो सरम कहाँ बस्छ भन्नु मलाई थाहा पनि थिएन त, सरम आइपुगेको थाहा पनि थिएन है। म ड्युटी जाँदै थिएँ, फोनमा इमोमा बोल्दै बोल्दै अँ बस फेरि थाहा छैन भनेर सरमको चाहिँ फेरि अहिले साँच्चै क्षेत्र नम्बर 5 को बालेन ओली जस्तै यो गाउँमा हाम्रो सरमको यस्तो चर्चा बुम भइरहेको छ क्या। अनि अब ल अनि
भाइ म गएँ, भाइको साथीहरू छ।
अघि चिया खानुभयो क्या?
त्यसपछि बुम भइरहेको छ होइन। अनि म गएँ, अनि मलाई परमा दाइले भनेर सरम कहाँ बसेको थियो जसमालाई अनि जसमा भाउजूले चाहिँ भन्यो अरे होइन हाम्रो दाजुहरू बस्नु हुँदैन नि भन्यो अरे क्या। खास कुरा त्यही हो नि त, हाम्रो दाजुहरू बस्नु हुँदैन, कतिले खाइदिन्छ भन्यो अरे, खाइदिन्छ के भनेर भन्नु मतलब भाउजूको गाह्रो मानौ आफ्नो गाह्रो मानौ भन्यो अरे। मलाई चाहिँ नि लिङ्क अफ गरिदिएको भने म त तलमै बस्नु भरामै बस्नु बसाइदिन्छु हौ, काठमाडौँ पनि एक रात बसाइदिन्छु, धेरै चाहिँ होइन फेरि मजाले मेसमा फेरि सोमबार त जे आउँछ त्यही फेरि मेसमा हुन्छ, त्यत्तिको मैले लिङ्क राखेको छु क्या। अनि मलाई भनेको त शर्मिला छुना कसैले सम्झेको छैन, शर्मिला छुनाको म राखिदिन्छु।
होइन, तनुषा भाउजूकोमा त्यो बस्नु छैन म्याच ऊ धिमाल मामा तनुषा के पो अनुषा बिहान 8 बजी म्यासेज गरेँ, भाउजूले 2 बजी मात्रै रिप्लाई गर्यो।
को अनुषा अनुषा
अनि मैले बुकिङ गरिसकेको थिएँ त्यहाँ होटलमा।
त्यो त भनेको त्यस्तो म्यासेजमा जानु हुँदैन। अनि हो त्यसरी छ नि अरू पनि भएन नि, बिल्टीमा जाँदा पनि भयो त हौ, घुम्नु पनि हुन्छ साला। होइन यतातिर त अब यतातिर अलिक सम्पालो, अहिले सम्पालो अलिक गाह्रो गाह्रो छ कि अहिले त्यता अहिले ज्यान जोगाउनुतिर पनि जानु पर्यो क्या। अनि साथीहरू उलाबारीमा बोलाएको हुन्छ क्या, उनीहरू हुनुहुन्छ अब आखिर बस्ने होटलमा।